ओइ मेट्न नि आउने कसरी हो यार? ओइ ला ला के भयो, पानी झऱ्यो त यार, के फुट्यो के हो यो? सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्स एउटा नयाँ भ्लगमा। अब तपाईँहरूले थाहा पाइसक्नु होला यदि हिजोको भ्लग हेर्नु भएको भने मेरो चाहिँ इक्जामको रुटिन आयो। अबको 25 दिनपछि मेरो इक्जाम छ भनेपछि अबको 1 महिना 30 दिन, 1 महिना 20 दिन जति, एक 20 दिन इक्जाम सकिन्छ भनेपछि 1 महिना 20 दिन भनेपछि 30, अबको 50 दिन चाहिँ मेरो यहाँनिर एकदम टाइट हुनेछ, धुब्बी पढ्नुपर्ने हुनेछ। त्यसैले घर बाहिर जान सक्दिनँ म कतै पनि, पुरै पढाइ पढाइ हुन्छु। अब पुरै पढाइको भ्लग, घरतिरकै भ्लग आउँछ है। अब 50 दिन जति चाहिँ अब प्लिज है, अब अहिले जस्तो सपोर्ट गरिरहनु भएको त्यसै सपोर्ट गरिदिनु, किनभने इक्जाम आइसक्यो, 50 दिनपछि त फेरि ब्याक टु नर्मल हुन्छ होइन। अहिले चाहिँ अब बिहान बिहान यहाँ चिया खान थालेको छु होइन। टाइम आयो तपाईँले देख्न सक्नुहुन्छ, 7:30 हुँदैछ। ए भाइ तनाव भइसक्यो, 25 दिन अब इक्जाम आउन। पानी एउटै बोतल है फ्रिजमा। ल जोस्, यसपालि त पहिल्यै पढिरहेको थिएँ, त्यही भएर हल्का सहिलो पनि भएको भनौँ। पहिला पहिला भए त सबै रुटिन आइस पढ्नु पर्थ्यो, साइको हुन्थ्यो। बिस्कुट खाऊँ न, छैन बिस्कुट सिस्कुट खाउँ साथीहरू, चिया सिया खाउँ होइन। अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। के भने?
एउटा पढ्दा अल्छी लाग्छ, एउटा पाठ एउटा पढ्नु, एउटा पाठ एउटा विषयको एक पाठ पढ्ने गर्दै लाग्छ।
ए यस्तो तनाव के मलाई सरहरूले चाहिँ एउटा सरले एउटा विषय पढाउने, हामीले सबैको पढाइ इक्जाम दिनुपर्ने कि हामी एक वर्षमा पाँचवटा चारवटा इयरमा चारवटा विषय ठ्याक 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 एउटा पढ्दै इक्जाम दिनुपर्ने, कति मजा आउँथ्यो होला। तनाव है। अब आज इक्जाम आइस पुरै मैले यसो याद गरेँ, बिहानदेखि बोलीचाली नै पुरै चेन्ज त, निश्चलै चिया खान आइछु भने चाहिँ निश्चल चिया खान आऊ छ, किन इक्जाम आउने चाहिँ बोलीचाली चाहिँ किन चेन्ज हो खासमा? आफूले ठुलो कपमा खाएर हामीलाई सानो कपमा देखाने किन हो?
ठुलो कपमा खाने केही छैन।
तपाईँहरूलाई हिजो देखाएको थिएँ नि यहाँ घाउ भएको थियो भनेर, अनि भर्खर नङकटले नङ काट्यो कि घाउ भन्दा नि हिजो बलले लाएर निलो भएको थियो, अनि नङकटले नङ काट्यो है। हेर्नु न रगतै आयो यार। अरे टिटानसको सुई त लाउनु पर्दैन नि, लाउनु पऱ्यो नि फरक पर्दैन। आजभन्दा एक दुई हप्ता अगाडि त्यो गेटले काट्यो भएर मैले सुई लगाइसकेको थिएँ, तर रगत हेर्नु त आमै थर्ट। यस्तो तनाव भएर आएको छ नि साथीहरू, मलाई पुरै तनाव भएको हेर्नु। अब यो लेख्ने हात यही भयो होइन, अनि यसको यहाँ हेर्नु यस्तो पुरै यहाँनिर यसले त दुख्छ यहाँसम्म नि, पेनसम्म नै दुखिरहेको, कसरी लेख्ने होला हौ मैले त। अरे लेख्ने गाह्रो हुन्छ यार यसले त, बेकार। हिजो खेल्न गया, हिजो खेल्न गया रुटिन फेरि आजै आएर मऱ्यो। ए हिजै आएर मऱ्यो यार, हिजो खेल्न गया हिजै त रुटिन आयो। ब्याड लक, ब्याड लक। पढौँ एकछिन पढौँ मजाले, च्याप्टर 10 पढ्दैछु होइन। यो च्याप्टर पढिसकेपछि भेटौँ तपाईँहरूलाई त, law of intellectual property right. आज चाहिँ यसलाई के भन्छ यसलाई? गावाको तरकारी सँग भात खानु पर्ने हुन्छ होइन। गावा चाहिँ मलाई उत्पादन मिठो लाग्छ, यो लाग्ने चाहिँ। अब 10 बजिसकेको छ है। हाम्रो कस्तो स्याल खाने, आफू न अफिस भएको दिन चाहिँ 9 बजी पकाउने नि, अरू दिन चाहिँ बानी बिगारेर 9 बजी भोक लाग्ने बनाइने नि, अनि खाना 10 बजी पकाइने।
पाइन्छ।
आज त लास्टै गर्मी छ यार, बिहानदेखि लुगै नलाइकन नाङ्गे भुङ्गे भएर हिँड्दैछु है। यसमा I'm sorry है, केही छैन। ओ यता जाउँ, तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यो मेरो घर अगाडिको रुखमा हेर्नु न, कटहर कति फलेको, राम्रो राम्रो कटहरै कटहर, लट्स अफ कटहर छ यहाँनिर कि होइन। यो पाइपभित्र यो जुन पाइप छ नि, त्यहाँभित्र यहाँ चराले गुँड बनाएको कि यो चराको गुँड बनाउँदाखेरि झरे जस्तो हावाहुरीमा, नत्र उयो यहाँभित्र गुँड बनाएको कि कसै उफ्रेर देखाउँछु, देख्छ नि भन्नु है। यहाँभित्र गुँड बनाएको कि होइन चराले, अनि पुरै त्यहाँनिर ढ्याङ ड्याङ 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 आवाज आउने, जहिले पनि भान्सामा पकाउनु पर्छ ड्याङ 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 आवाज आउने। अनि के रहेछ भने आज हेर्नु है, पुरै चराले गुँड बनाएर हेर्नु नि, फोरै फोहोर बनाइदियो यार, कस्तो हो त यार, अचम्म छ। यो रुखमा हेर्नु कटहर पनि डेन्जर फले क्या। यस्तै छ साथीहरू है। अब चाहिँ पेपर पढौँ, पढिरहेको थिएँ है। अहिले समय पनि 12 बजिसकेको छ। अब मैले च्याप्टर 9 भ्याएर साराम साथी घर पढ्न जान्छु भनेर पढाइ पढेछु, दिमागमा घुसिरहेको तर लो त पढ्नु, अब पढौँ। अब तपाईँहरूलाई सिधै अहिले त्यो साराम साथी घरमा भेटौँला है त। सो फाइनली यहाँबाट हिँडौँ होइन, अब पढ्न जाउँ साराम साथी घरमा। अनि यो स्कुटर लिएर जान्छु भनेर सोचेको थिएँ। अब भाइलाई मैले ढोका ला भने त्यो ढोका लाएर माथि गइसक्यो, अब के बोलाइरहनु होइन। अहिले फेरि माथि गएर सुतिरहेको होला। अनि अब स्कुटरको चाहिँ बाहिर छैन, अब जानु पऱ्यो बाइकमा। तर बाइकमा फेरि अर्को तनाव के छ भन्दाखेरि बाइकमा पेट्रोल छैन। अब म कहाँ चाहिँ बिचमा गएर अड्क्यो भने तनाव छ है। धन्न आज मोबाइलमा ब्यालेन्स रहेछ, एकदम खुसी छु। यो हेर्नु न मेरो यो यस्तो यो पुरै यो घाम पानी घाम पानी भएर होला खिया लगाएको हेर्नु न, यो खिया लगाएर यो यस्तो यस्तो हल्लिने भएको हेर्नु न, यो लिन्टिङ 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 छ।
यसको स्क्रु मात्र फेरौँ भने नि स्क्रु मात्र फेर्न मिलेन, किन भन्दाखेरि यसको भित्रको त्यो गुना भन्छ नि, गुना नै गइसक्यो अरे। त्यही भएर अब नयाँ यो ऐना हाल्नुपर्छ भन्थ्यो, अब यो नयाँ ऐना हाल्नुपर्छ जस्तो लाग्यो यार। उत्पातै हल्लिरहेको थियो, के हो यो त? अझ यहाँबाट हिँडौँ, तपाईँहरूलाई अब सिधै साथमा साथी घर गएर भेटौँ है त। त हामीलाई पढ्न बोलाएर सुतिरहेको छ आफू चाहिँ के के पढिस् ल भन्नु ल।
लाइन छैन भन्नुपर्छ नि।
मैले के के पढिस्? सबै पढ्यो है अब?
सबै।
के के?
बुकै सक्यो मेरो त।
नचाट भन्न। म चाहिँ ट्याग लगाएर यहाँ पढ्न बस्छौँ होइन।
7%।
7% हो, 7% अफ रिपेयर। ल ट्याग। फाइनली साथीहरू पढाइ लेखाइ पनि ट्याक्क सकिसक्यो होइन। अब घर जाउँ। आज यो ट्याक्सको एउटा सेट भ्याइयो है। कति बजी? 12, 1, 2, 3, 3 घन्टामा एउटा सेट गरियो जे होस्, ठिक छ। अब यहाँबाट ट्याक्क लगाएर बाइक साइक लियौँ, घरतिर जाउँ है। अहिले चाहिँ यिनीहरूले यहाँ पुच्छर हल्ला हल्लै छन्। अब यो बाइकको पेट्रोल चाहिँ अब घरसम्म पुगोस् प्लिज। फाइनल डेस्टिनेसन भने मेरो घरै हो, त्यसैले प्लिज भगवान् पेट्रोल पुऱ्याइदिनु यार प्लिज। फाइनली घर पनि आइसकेँ, बाइक पनि राखिसकेँ, तर मम्मीको स्कुटर छैन। भोक लागेर आयो, खाजा के खाने मम्मी, खाजा खाउँ भनेर भन्छु भनेको, खै छैन मम्मी पनि। ओ ढोका, यो ढोका खुलिसकेको छ। साढे 12मा कहाँ 3:30 हुन्छ भइसकेपछि आएको छु। ए निरु, मम्मी खै त? के खाजा आइस? खाजा खाउँ न के? लार भोक लागेर यार। खोइ त खाऊँ न। सेल्फिस छ नि त मान्छे नि।
हिजो खाएको भाबीलाई।
हाम्रोमा चाहिँ फाइनली आउनु भएको छ है। आज शनिबार आमा घर बसेर यसो मिठो खाजा खाउँ भनेर सोचेँ है। के खाजा बनाउनु भन्नु त? अन्डा छ होइन, अन्डाको के बनाउनु न? ल बाहिर कसले पानी खाने? बनाउनु के के बनाउनु तरकारी? ए तरकारी खाजा। अन्डा नि हाल्ने र? ल हाल्नु न। ल अन्डा अब खानासाना खाएर खाजा खाएर पढ्नु बस्नुपर्छ फेरि। स्कुटर खै त हजुरको बाहिरै हो? के को डिस्कसन हो, कुन चाहिँ धेरै कुन चाहिँ कम भन्छ किन?
अलिक कम खान्छु म भने।
अन्डा खै नभने? अघि नै भने झन् यार। दिउँसोको खाजा ट्याक्क लगाएर मिठो छ यहाँनिर। यसलाई के हो, चाम्रे अनि ट्याक्क लगाएर के अरे यो? च्याउ, खासैमा च्याउ चाहिँ मिठो लाग्दैन। त्यही नै अब खाउँ अहिले। व्यापक भोक लागिसक्यो। आज आमा जे होस् बिदामा बसेको दिन चाहिँ दिउँसो पनि मजाले आमाले यहाँ सत्कार गर्दैछन् हामीलाई। फाइनली खाजासाजा पनि खाइसकेँ है। अनि आज त बिहान 11 हो कि 12 बजीबाट लाइन गएको, अहिले 5 बजिसक्यो, अहिलेसम्म लाइन आएन यार। भित्र त मर्ने गर्मी छ, खोइ के हो के हो, कति गर्मी हो। ए हेर्नु न यहाँ कति कति लेखे आयो, लोड लेखे आज। तर मैले एउटा कुरो के बुझिनँ भन्दाखेरि होइन, मैले लेखा त कालो पेनले हो, मसँग निलो पेन छँदै छैन। अनि मेरो हातमा यो कालो पेनले लेख्दा नि निलो चाहिँ कसरी लेखिरहेको यो? के को ह्याक हो यो? कालो पेन पनि निलैबाट बन्ने हो कि हो? ल कमेन्ट डाउन बिलो ल हेर्नु त, निलो पनि हो तर मसँग निलो पेनै छैन कि एउटा नि, कसरी निलो लेख्न सक्छ यहाँ? एकछिन यहाँ माथि आएर मजाले हावासावा खाउँ होइन, आनन्दको। हट, यहाँ बहुत फ्रेस छ, बहुत फ्रेस छ। पुरै यहाँनिर यहाँ पुरै मौसम पनि खुलेर आएको आज चाहिँ ट्याक्क लगाएर हेर्नु न, पुरै शीतल। आज भन्दा नि आजकल त यस्तै छ मौसम, आनन्दको चिलपिल छ। ट्याक्क लगाएर बेलुका खानुलाई हाम्रो चाहिँ यहाँनिर करेला, यो के हो, यसलाई के भन्छ खोइ के हो, घिनौला अनि अत्यन्त करेला छ होइन। यो चाहिँ आफ्नै बारीतिरबाट फलेको करेला हो। मम्मीले चाहिँ टिपेर ल्याउनु भएछ यार। हुन नि कत्रो छ यो करेला हेर्नु त, आम्मामामामा, यो त व्यापक छ त यार। हट, अर्ग्यानिक फार्मिङ छ है, अर्ग्यानिक फार्मिङ चाहिँ होस्। अब अहिले चाहिँ अन्धकार अन्धकार हुन थालिसक्यो यार। ओइ ला ला, के भयो, पानी झऱ्यो त यार, के फुट्यो के हो यो? अरे उयो यताबाट गएछ, मार्ने भयो। यहाँ राखिदिन्छु म, अनि म भागिहाल्छु अहिले, फेरि देख्नुभयो भने मलाई काट्नुहुन्छ है मम्मीले। भन्दा यो कोठामा चाहिँ यहाँ हेरौँ न, यहाँ मुनि म पढिरहेको छु नि त नि, अनि त्यसैले यसले नयाँ भाइले चाहिँ नयाँ ल्यापटप किनिखायो होइन। अनि यसलाई यस्तो माया लाग्ने ल्यापटपको, अनि यसलाई मैले उता गएर बस्दा म पढ्छु भनेर भनेको, यसले यहाँ अनेक गरेर यहाँ लुगा हेर्नु त, लुगा हेर्नु, लुगा हेर्नु त, लुगा।
के?
यो टालो सालो यो कहाँबाट यो लिएर आएर यहाँ हेर्नु, चिसै छ यो पुरै फोहोर छ अरे, त्यसको भित्र फ्यानले गर्दा छिर्छ भनेर लुकाएर देखा नि टालो।
के टालो? टालै छैन।
यो के हो यो? यही टालो सालो छ। अनि यो चाहिँ के हो? यो चाहिँ मुनि हाल्ने?
होइन।
के गर्ने? अब यसले के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ कमिला समिला, कमिला समिला आउन सक्छ नि, त्यही भएर लामखुट्टे सामखुट्टे कमिला आउन सक्छ भनेर कमिला नछिर्ने चक ल्याउनु भने होइन, कहाँ गएर किनेर ल्याउने?
त्यो तैँ त्यहाँ राख्न चाहिँ त्यो।
हो, हो, हो। त किन यस्तो?
नर है त, जेमा नि मेरो नाम नचिप्का न यार।
त नाटक भन, के भयो?
आफूलाई गर्नु पर्ने।
कसरी गर्ने हो? टालोले व्यापक
टालो यो पुरै फोहोर थियो, त्यही भएर पुछेँ नि।
केही फोहोर छैन अहिले त, बा, मजा। ट्याकटुक अब यहाँ माथि ल्यापटप राख्ने चाहिँ, यहाँबाट चाहिँ मुनिबाट त हुन राम्रो कुरा हो त। अब नयाँ ल्यापटप ल्याएर भित्रबाट फ्यानमा केही छिर्यो भने त नि अनेक हुन्छ नि त कान्छा। ठिक तैँले गरे पनि राम्रो कुरा हो त। यस्तो कुरा लजाएर भन्नु नहुने छैन नि त।
होइन कि, तपाईँ त आएर
यहाँ के खराब छ अन्त?
यहाँ म सक्दैन, त्यहाँ शीतल छ। ल, यहाँ ल्यापटप राख्नलाई यो ल्याइसकेँ है। यो अब यहाँ माथि ल्यापटप राख्ने रे। नयाँ ल्यापटपमा यस्तै माया लाग्छ। अब एक दुई महिना हुँदै गएपछि अब त्यो के के हुन्छ फ्याल्ने उल्ने।
बाल्नै लागेन।
हो, त्यही भएर बाल नला भएर यस्तो प्लास्टिक स्लास्टिक ओछाएर पुसपास गरेर राखेर हाँस। ठ्याक्कै अफ क्यामेरा थियो तेरो नाटक, तेरो अन क्यामेराको नाटक मैले देखाइहालेँ नि यहाँ। ठिक, कस्तो रे के हो त? होइन त, राम्रो हो त यार।
राम्रो हो त, मैले
अनि किन त लुकाइरहेको त?
होइन क्या, त्यो अलिक बिजोग हुँदैन।
कसरी बिजोग हुन्छ?
तर मल्टी प्लास्टिक किन ल्याउनु पर्यो यार?
अनि यो कहाँबाट चढाउने? यहाँ भुइँमा चढाउने क्या? ढाड दुखाउने तेरो।
सुत्ने अनि किबोर्ड र माउस त तल भइहाल्छ नि।
यहाँनिर ऊ लम्पसार परेर सुत्ने अनि माउस र किबोर्डलाई मुनि झार्ने। बा। सो हामीले साथीभाइलाई रङ्गे हात पक्रिसकेका छौँ है। यो देखा त। ट्याक्क लाएर साथीले चक पनि लिएर आइसकेको छ यहाँनिर ल्यापटपको एकदम सेफ्टीको लागि। चाय खाउँ साथीहरू, चाय, चाय, चाय। यो के हो? यो किन यो फ्याल्न थाले के हो? फोहोर हो? कुया? जस अर्ग्यानिक छ है। हाम्रो घर जस बिस्कुट खाउँ।
तर मुला यस्तो नहाल है मुला, मेरो लास्ट बिजोग हुन्छ।
नाटक नगर धेरै। हाली त हाल्ने नि हो जस्तै नि। के गर्ने अब यसलाई? बिचबाट छिर्ला नि यस्तो बिचबाट।
कहाँ बिचबाट?
यस्तोबाट।
कहाँ बिचबाट छिर्न उड्छ कमुला।
दिमागले ला है, कमिला चढ्ला भनेर यहाँ चढ्ने चढ्ने ठाउँमा चक। त्यो दिमाग त मान्नै पर्ने यार। हाम्रो यहाँ चाहिँ भगवती ढकाल खतिवडा भनेर लेख्दैछन् हाम्रोमा चाहिँ, होइन? अब ओइ, मेट्न नि आउने? कसरी हो?
0, 1।
स्पेस नै आउने त के हो नि रे?
2, 3, 4, 5, 6।
पियानो बजाएको छ, ड्याङ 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 खालको।
के अरे?
तर हाम्रो घरमा मान्छे बेसी त हजुरले चलाउनु कि?
त्यहाँको त्यसले के मलाई?
त्यो चल्दै चल्दैन। यो चढेर फेरि आमाले पड्केर पो बोल्ने। भाइ, भाइ, त्यहाँ धुलो झर्छ।
त्यो कस्तो फोहोर हो यो ल्यापटप हेर्नुलाई है?
अब यो नगरेको अलिक अन्त पुस्न पर्छ।
चल्नु त।
आफ्नो भाँगा परेदेखि ल्यापटपै
मान्छे पछि ल्यापटप, यो ल्यापटप हजुरलाई, यो ल्यापटप भाइलाई, अब मेरो ल्यापटप यहाँ छ यी। त्यो घर त मान्छे पछि ल्यापटप छ है। ल्यापटप यहाँ छ, त्यहाँनिर मोनिटर छ। सो गाइज, आजलाई यति नै होइन। तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो? अब त यस्तै हुन्छ, किन भन्दाखेरि गाह्रो छ, इक्जाम आइसक्यो, पढ्नु परिहाल्यो। त्यसैले साथीहरू, ए नकराउनु न, एकछिन नकराउनु प्लिज है। सो गाइज, आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।